प्रकृति कसलाई मन पर्दैन र? अनि अझै हिमालको सौन्दर्यता। हामीहरू यसपटक हिमालको सौन्दर्यता हाम्रो क्यामेरामा कैद गर्न मनाङको भीमताङ जाने यात्रा तय गरेका थियौँ, लभ डायरिज मुभीको सुटिङको लागि। यात्राको पहिलो दिन काठमाडौँबाट बेसीसर हुँदै मनाङको धारापानी पुगेका थियौँ। हामीहरू धारापानीमै रात बसेर भोलिपल्ट हाम्रो यात्रा बिहानै सुरु गऱ्यौँ। मुभीका डाइरेक्टर सौरभ चौधरी, प्रोड्युसर विनोद सापकोटा अनि क्यामेरामा नेपालकै ख्यातिप्राप्त दाजु सञ्जय लामासहित नायक सुशील श्रेष्ठ अनि नवनायिका रुबिना थापा लगायतका थियौँ। प्राकृतिक सुन्दरताले परिपूर्ण त्यस ठाउँ पुग्न लगभग 2 दिन हिँड्नुपर्ने थियो र हाम्रो यात्रा धारापानीबाट सुरु गऱ्यौँ।
खुसी पनि सँगै ल्याउनु
सुशील सर कस्तो लागिरहेछ?
मजा आइरहेछ एकदम, थाकिरहेछ पनि मजा पनि आइरहेछ। हेरौँ, हिजो हिँड्यौँ लगभग हामी कति 5-8 घन्टा जति, 5-6 घन्टा जति हिँड्यौँ।
12 किलोमिटर।
यस इन्ट्रेस्टिङ, खुट्टा पुरै दुखिरहेछ, त्यही हो।
रुबिनाजी के भन्नुहुन्छ?
आज चाहिँ अलिक बिस्तारै हिँड्नुपर्छ होइन। हिजो चाहिँ अलिक चाँडो चाँडो हिँड्यो, खुट्टा अलिक दुखिरहेछ। आज म एकदम बिस्तारै हिँड्छु, तर म पुग्छु।
ओके,
यो रुखहरू त कति कति 100 वर्ष पुरानो होला। आवाज हो कि होइन? उता साइड उ त्यहाँ ठुलो रहेछ नि त, यहाँ धेरै त खानुहुन्न होला। क्या यो चाहिँ वाइल्ड स्ट्रबेरी हो, यहाँको स्पेसल। हाम्रो काठमाडौँमा पाउने चाहिँ ठुल्ठुलो हुन्छ, यहाँको चाहिँ सानो सानो हुँदो रहेछ।
कस्तो लाग्यो?
मिठो छ।
पहेँलो माथिको रसिलो होला क्या।
छैन, यो सबै त्यो भइसक्यो होला।
अमिलो जुसले कस्तो फ्रेस भएको थियो है हिजो खाँदा।
एकदमै लोकल मनाङको।
अनि यो च्याउ चाहिँ यतै वनमा पाएको होला।
च्याउ बनको यो
मिठो यो त खाजा भन्दा नि एकदम अर्ग्यानिक दबाई खाए चाहिँ लागिरह।
मिठो
यस्तो दिया त क्या हो?
मोती
खाजाको साथ साथमा दबाई।
2 घन्टाको हिँडाइपछि यहाँ आइपुगेका छौँ।
अब फेरि
यो ठाउँ चाहिँ भीमताङभन्दा 3 घन्टा अगाडिको ठाउँ हो। अब हामी 3 घन्टा हिँड्नुपर्छ भीमताङ पुग्नलाई। त्यस कारणले हामी चाहिँ यहाँ हेभी ब्रेकफास्ट गर्दैछौँ। यो पछि हामी मात्रै भीमताङमा पुगेर लन्च गर्छौँ।
अहिले हामी पङ्कर लेक जाँदैछौँ। आज अब 6-7 घन्टा 2 दिन लाएर हामी पुग्दैछौँ। यो खुट्टा पुरै दुखेको छ। हामी जस्तो मेरो फर्स्ट टाइम हो, यो पुरै नराम्ररी दुखेको छ, तर पनि हिँड्दैछौँ। सबैजनाले एकदम मेहनत गरेको छ र आशा छ माथि गएर राम्रो वेदर र भ्यू हेर्न पाउनेछौँ। अनि हामीसँग हुनुहुन्छ अहिले रुबिना थापा, उहाँ पनि ट्रेकिङ गर्दै हुनुहुन्छ। उहाँ लेडिज भएर पनि यति आँट्नुभयो, त्यही नै ठुलो कुरा हो। अनि मोती हाम्रो प्रडक्सन म्यानेजर हुनुहुन्छ, उहाँ डिजाइनर। उहाँ झन् लगभग 20 किलो त होला उहाँको ब्याग, 20 किलोको ब्याग बोकेर उहाँले पुरै यहाँसम्म आउनुभएको छ। अनि आज बिहान ढाड दुख्यो ढाड दुख्यो भन्दै हुनुहुन्थ्यो, मैले अलिअलि उहाँको ढाडमा मसाज पनि गरिदिएको थिएँ।
धन्यवाद सुशीलजी, धन्यवाद।
अब ठिकै छ, हेर्नुहोस् भ्यूहरू राम्रो छ। जति दुःख भए पनि लास्टमा आएर राम्रो हुन्छ, राम्रो भ्यू देख्न पाइन्छ। हामी खास हाम्रो लभ डायरिज फिल्मको गीतको लागि आएका हौँ यता। त्यस मजा पनि आइरहेछ, पीडा पनि भइरहेको छ र मलाई लाग्छ यसैमा मजा आउँछ। अलिअलि कष्ट अलिअलि मजा, यसैमा त छ रमाइलो।
सिधा बाटो आउन्जेल मलाई रमाइलो हुन्छ हिँड्न, म जति पनि सक्छु टुई टुई सबभन्दा अगाडि। उकालो आउने बित्तिकै के हुन्छ हुन्छ मलाई, म हिँड्नै सक्दिनँ भने त्यही हो। तर रमाइलो भइरहेछ मलाई त, गाह्रो भए पनि रमाइलो फिल भइरहेछ। मेरो फर्स्ट एक्सपिरियन्स हो ट्रेकिङ।
झन् सोचेभन्दा धेरै हिँडिरहनु भएको छ।
म त सोचेको थिइनँ यत्रो हिँड्छु भनेर, एकदम मजाले हिँडिरहेको छु म अहिले त। ठिक छ, केही गर्नुपर्छ केही पाउनको लागि।
So we are heading to Bimtang after our very nice breakfast in Chauri Kharka, also called Yak Kharka.
Yeah.
So you guys enjoying today?
Yes, very much.
How was the trail?
Yo very ugalo, straight up. आइयो तर।
Yeah.
We're almost there.
Your son made it. I like to thank my father, mother, and dear Rajesh Hamal sir, who gave me this chance.
Better luck next time.
To all the contestants, better luck next time.
कलाकारहरूले बेसी खाने कारण त्यो होला जस्तो लाग्छ। एसआरकेले बवाल खान्थ्यो भन्छ नि पहिला।
होइन, तिम्रो प्लास्टिक राखेको छ नि त।
पुरै केटो रेडी रेडी
उता हेर्ने, उता केटी।
अर्डर।
Cut, cut, cut.
5, 6, 7, go! A cut, cut, cut.
5, 6, 7, go.
Saroji, आजको सुटिङ कस्तो भइरहेको छ?
हजुर, ए आजको राम्रै भयो अहिलेसम्म चलिरहेछ। अब मौसम चाहिँ अलिक चाँडै गयो जस्तो लाग्यो, तर राम्रै भइरहेछ।
आजको सर्टहरू कस्तो कस्तो लिइयो हामीहरूले?
बिहान त मजाको लियो, पुरा हिमाल खोलेको थियो। अहिले चाहिँ अब अलिकति
तपाईँले सोच्नु भएको जस्तो सर्ट यहाँ आयो त?
आयो आयो। अब भोलि पनि आउनु बाँकी नै छ, परपट्टि राम्रो हुन्छ।
अब कति अलमोस्ट कति सकियो यो जुन हाम्रो चाहिँ जुन सुटिङको दौरानमा चाहिँ हामीले जति सोचेको थियौँ नि
आजको दिन 15% भनौँ न,
15% हामीले चाहिँ फिनिस गऱ्यौँ होइन त। अब
अझै 85% यस्तै हो।
5% बाँकी छ।
तपाईँ सेटिस्फाई हुनुहुन्छ?
सेटिस्फाई छु, तर घाम चाहिँ अब अझै एक घन्टा जति लाग्दै हुन्थ्यो भन्ने हो, तर अब यो सब कुरा आफ्नो हातमा हुन्न।
क्यामराम्यानमा चाहिँ हाम्रो सञ्जय लामाजी हुनुहुन्छ।
सबैभन्दा राम्रो चाहिँ के छ भने यो लोकेसन भर्जिन लोकेसन छ होइन, अहिलेसम्म कोही पनि आएको छैन। मलाई तलबाट हिँड्नलाई मात्रै, पहिला चाल्नलाई मात्रै गाह्रो भयो, माथि आएपछि स्वर्गमा आएको जस्तो फिल भयो होइन। यस्तो लोकेसन चाहिँ सायद फर्स्ट टाइमै हो यहाँ आएको। त्यसले गर्दाखेरि म चाहिँ एकदम मोनोटोनस चाहिँ भएको छैन, एकदम फ्रेस छु यहाँ। त्यही भएर काम पनि राम्रै भइरहेछ। तर यो वेदरको कारण चाहिँ के छ भने अब अलि टाइम पनि त्यस्तै भइसक्यो नि त, त्यो हिसाबमा चाहिँ ठिकै हो। यहाँ चाहिँ खासमा घाम चाहिँ हिजो 11 बजी गएको थियो बिहान होइन, तर आज चाहिँ 2 बजीसम्म राम्रै काम भइरहेछ। यहाँ अब मैले ड्रोन सट लिँदैछु होइन, त्यसपछि हाम्रो तल सिफ्ट छ, त्यसपछि चाहिँ अब के हुन्छ त्यसपछि हामी डिसाइड गरौँ।
जस्तो अहिलेसम्म लिएको सर्टहरू चाहिँ कस्तो आइरहेको छ, जस्तो तपाईँ सेटिस्फाई हुनुहुन्छ यो जुन सर्ट लिएहरूमा?
यो सर्ट लिँदाखेरि म खुसी नै भएन भने त मजै आएन नि पछि हेर्नलाई।
अनि मतलब अझै पनि हुन्छ नि वेदरको कारण हुनसक्छ त्यहाँ चाहिँ खुसी नहुने। अब
तर यो वेदर डिफ्रेन्ट छ, अघिको वेदर र अहिलेको चाहिँ अलिक फरक छ। अघिको वेदर चाहिँ कस्तो छ भने हामी पुरै त्यो हिमाल मात्रै पनि होइन क्या, हल्का क्लाउडी पनि इन भएको राम्रो हुन्छ।
ए
यसको मिठास छुट्टै हुन्छ फेरि।
जति राम्रो सुटिङ भयो त्यति नै डिफिकल्ट छ यहाँ।
छ नि बहुत बहुत हार्ड लाउनुहोस्।
उकालो उक्ल्यौँ, फेरि ओर्लिँदैछौँ। 2:30 भइसकेको छ
भने
अनि हामी अब चाहिँ लन्चको तयारीको लागि तलतिर झर्दैछौँ। मेरो पछाडि हुनुहुन्छ सौरभ सर।
Hello hello,
Saurabh sir,
हजुर, हेलो हेलो, खाना खान लाग्यो है? खाने होइन हजुर?
भएर आगो नबले हो क्या हो?
त्यो तौरो त्यो सबै चिसो छ नि त, कहाँ हतबती बल्दैन नि चिसो।
हामी अहिले यता पङ्कर लेकमा छौँ। जाडोले आगो ताप्दैछौँ। हाम्रो सङ्कल्पजी आगो बाल्नेमा एकदम मेहनत गर्नु भइरहेछ।
आगो निभ्न निभ्न खोजिरहेछ।
आगो पनि बल्ने प्रयासमा छ।
एन्जिला चाहिँ फ्राई राइस कस्तो छ?
दामी, हाम्रो रुबिनाले बनाएको।
दाइ बोरा बाल्नु
मिठो छ,
अलिकति बत्ती बलोस्, अलिकति लाइट आओस् न, अलिकति आगो बलोस् पहिला, अनि टक्क मजा आउँछ कि। राम्रो होइन?
बोरा छ क्या।
ए
ठिकै छु भने पनि कम त गरिदिनु पऱ्यो नि नेटवर्क।
हो र, बिहानको कति 6 बजेको छ। हामी मेकअप गर्दैछौँ। अब 1 घन्टामा सुट हुने हुन्छ होला सायद। घाम आइसक्यो, वेदरले गर्दा रोकिराखेको छ।
छैन बसमा यो मौसम,
हामी बसमा होइन हिँडेर आएको हौँ होइन।
लगभग हामी 4047 मिटर हाइटको छौँ। यतिखेर मेरो वाचले 50 डिग्री सेल्सियस देखाइरहेछ। पछाडि हुनुहुन्छ सौरभ सर अनि विनोद दाई।
त घरको क्रममा आउँछ। हेलो,
कस्तो लागिरहेछ विनोद दाई तपाईँलाई?
अहिले चाहिँ एकदम चिसो छ। हिजो मौसम ठिक थियो, आजको मौसम चाहिँ माथि हेर न, क्लाउड छ अनि विन्ड पनि छ, दुइटैले धोका दिइरहेछ आज चाहिँ होइन।
चाहिँ आज फेभर गरिरहेछ होइन?
तर यहाँ हाम्रो अब टिमले चाहिँ एकदम
तर आज ड्रेस सुहाउँदो मौसम छ, जे होस् भनौँ न ठ्याक्क।
ड्रेस चाहिँ सुहाउँदो मौसम छ, फेरि टिमले पनि एकदम बिग एफोर्ट दिइरहेछन् होइन। अनि यहाँ काम गर्ने सम्पूर्ण भाइहरू पनि होइन आफ्नो आफ्नो लेभलबाट सबले दुःख गरिरहेछन्, इन्क्लुडिङ your self प्रकाश भाइ होइन।
Thank you दाई।
त बोल्ने स्थितिमा छैन म। हिजो जति बोल्ने सब बोलिदिइसकेँ, सबै प्रकृतिसँग छ।
यतिखेर 11 डिग्री सेल्सियस भइरहेको छ।
रुगा खोकी घाँटी टन्सिल सबै भइसकेको छ, तर पनि जारी छ गीत राम्रो बनाउने प्रयास, होइन?
खास हुन्छ। Hello, good morning.
के बोल्छ?
Today weather looks very good, very excited. Let's hope we can finish the shoot of today around the Ponker Lake, and looking forward to move towards Bhimtang Phedi tonight.
Cheese love diaries.
Love Diaries! ल ल भाइ, बस ल।
Photo hip hip hooray! Hip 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 hip.
Love डायरिजको सुनेनौ कि तिमीले भन्ने बोलको गीतको सुटिङ मनाङको भीमताङ स्थित सकाएर अहिले काठमाडौँ जाने तयारीमा छौँ। यतिखेर लगभग 4 बजिसकेको छ यहाँबाट हिँड्दाखेरि। मेरो दाइ कस्तो रह्यो अहिलेको सुटिङहरू समग्रमा?
ठाउँ चिसो, त्यहाँको गाउँलेको जुन सरसहयोगदेखि त्यहाँको चाहिँ अब बिदाई कार्यक्रमहरू होइन एकदमै सम्झन लायक छ। फाइनली हामी सबै आफूलाई चाहिने सामग्रीहरू लिएर प्लस आफूले खिच्न आएको स्पोटहरू खिचेर अब आज जति सकिन्छ सम्भवतः आज सुर्की बसिन्छ र भोलि त्यहाँबाट फेरि केही बाटो धारपानीसम्म वाकिङ, अनि त्यसपछि अलिकति ड्राइभ र अनि थोरै फेरि हिँड्नुपर्ने त्यहाँ पुल भत्किएको छ भन्ने कुरा चाहिँ सुन्नमा आइएको छ होइन।
हो
त्यसले गर्दाखेरि भोलि बेलुकासम्म काठमाडौँ पुगिन्छ कि या पर्सि बिहान हुन्छ त्यो बारेमा चाहिँ अब हिँड्दै जाँदा थाहा हुन्छ।